हेलो साथीहरू, नमस्ते सबैजनालाई welcome छ मेरो भिडियोमा। म चाहिँ आज पशुपति मन्दिर आएको छु दर्शन गर्नको लागि। आज सोमबार परेकोले गर्दाखेरि महादेव, हर हर महादेव पशुपति मन्दिरमा दर्शन गर्न आएको। मैले चाहिँ भित्र दर्शन गरिसकेर बाहिर आएर फोटो खिच्दैछु, भिडियो लिँदैछु। भित्र चाहिँ दर्शन गर्ने ठाउँमा चाहिँ भिडियो खिच्न एलाउड छैन, त्यही भएर चाहिँ हामी चाहिँ बाहिर भिडियो खिच्दैछौँ। हामी चाहिँ सबैजना दिदीबहिनीहरू सबैजना भेला भएर पशुपति मन्दिर आएको। धेरै खुसी छौँ, आनन्द महसुस भएको छ पशुपति भोलेनाथको दर्शन गर्न पाएकोले। हामी चाहिँ बाहिर भित्र म मूल मन्दिरमा पूजा गरेर बाहिर पूजा गर्दै थियौँ। मध्याह्न 12 बजेको समय भएकोले गर्दाखेरि चारै ढोका, पशुपति मन्दिरको चारै ढोका खुल्ला भएर हामीले चाहिँ भित्र पस्न पायौँ र पशुपति भोलेनाथको दर्शन गर्न पायौँ। भित्रै पसेर धेरै खुसी लागेको छ, धेरै आनन्द महसुस भएको छ भित्र पसेर दर्शन गर्न पाउँदा। पशुपतिनाथ, हर हर महादेव, जय शिवशक्ति भगवान, सबैको रक्षा गर्नुहोस्। साथीहरू, हजुरहरूले पनि पशुपति भोलेनाथको भिडियो मार्फतै सबैजनाले दर्शन गर्नुहोस्। हजुरहरूले पनि सोचेको आँटेको सबै इच्छा पुरा गरिदिनुहुन्छ। हेर्नुहोस् है, पशुपति मन्दिर सबैजनाले भिडियो मार्फतै हेरिदिनुहोस्। यो चाहिँ मूल गेट हो। मूल गेटबाट भित्र चाहिँ मोबाइल लान पाइँदैन साथीहरू। हाम्रो दिदी बहिनीहरू चाहिँ सबैजना टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, सबै आफ्नो सुर तालमा हुनुहुन्छ। यो चाहिँ मेरो दिदी हो। धेरै गर्मी थियो साथीहरू, धेरै गर्मी थियो। काठमाडौँमा पनि यस्तो गर्मी हुँदो रहेछ भन्ने लाग्यो। हेर्नुहोस् है सबैजनाले, मलाई चाहिँ घाम भएर आँखा पोलेर चस्मा पनि लगाएँ। यो चाहिँ लाखबत्ती बाल्ने ठाउँ हो। लाखबत्ती बालेर धुवा धुवाइराखेको छ, कसैले पूजा गरिरहनु भएको छ। हेर्नुहोस् है साथीहरू, सबैजनाले नेपालको शक्तिपीठ पशुपति मन्दिर। हामीले चाहिँ बाहिरको दृश्य खिचिरहेको छौँ। यता चाहिँ परेवाहरू चारो खाइरहेका छन्। यो चाहिँ सबै पशुपति क्षेत्र हो। हजुरहरू पनि भिडियो मार्फत पशुपतिको दर्शन गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। मेरो लागि होइन, पशुपति भगवान्लाई सम्झेर सब्सक्राइब गरिदिनुहोस्। सबैजनाको मनोकामना इच्छा पुरा हुन्छ। सबैजनाले फुल वाच गरेर भिडियो हेर्नुहोस् होला, हेरिदिनुहोस्। हेर्नुहोस् न परेवाहरू कति खुसी भएर चारो खाइरहेछन्। सबै आउने जाने भक्तजनहरूले चारो ल्याइदिनुहुन्छ, चारो दिनुहुन्छ, परेवाहरू खुसी भएर खान्छन्। यता चाहिँ वृद्ध आमाहरू बसिरहनु भएको छ।
हेर्नुहोस् न, परेवाहरू कति खुसी भएर चारो खाइरहेका छन्। कस्तो राम्रो देखिन्छ परेवाहरूले छुनुमुनु छुनुमुनु गरेर चारो खाएको, यताउता यताउता गरेको। हेर्नुहोस् न, शिव शङ्कर भगवानको साडे गोरु। यता चाहिँ पसलहरू, अबिर, फुलमाला, अक्षताहरू सबै थोक पाइन्छ। भक्तजन आउने जाने, देश विदेशबाट आउने जानेहरूले चिनो स्वरूप घर लिएर जानुहुन्छ आफ्नो आफन्तहरूलाई। चाहिँ फुलहरू सजाएर राखेको छ बेच्नको लागि। हेर्नुहोस् है साथीहरू, रुद्राक्ष मालाहरू सबै थोक, माला, टिका, चुरा, धागो सबै थोक, प्रसादीहरू सबै थोक पाउँछ। रुद्राक्ष माला। हामी चाहिँ साथीहरू दर्शन गरिसकेर घर जान लागेको र बाटोमा फोटो खिच्दै भिडियो खिच्दै खिच्दै अब घरतर्फ लागेको। खुसी आनन्द लाग्छ दर्शन गरेर, भगवानको आशीर्वाद लिँदा मनै चङ्ग हुन्छ। यता चाहिँ सबै पूजाका सामग्रीहरू पाउने पसलहरू हो। यता चाहिँ मेरो आमा, बुहारी, बहिनीहरू फोटो खिच्दैछन्। यता चाहिँ मेरो दिदीले पूजाको सामग्रीहरू किन्दै हुनुहुन्छ। हर हर भोलेनाथ शिवशङ्कर भगवान, जय भगवान, सबैको कल्याण गर्नुहोस्। र मङ्कीले के के खाइरहेका छन्। हेलो साथीहरू, हामी चाहिँ घर जान लाग्न लागेको। हस् त साथीहरू, आजलाई मेरो भिडियो यति नै। नेक्स्ट भिडियो लिएर आउने छु हजुरहरूको माझ। आजलाई यति नै, बाई बाई भन्न चाहन्छु।